स्विमिङ गर्ने कुरा पनि गर्दैछौँ, तर not sure, पानी चिसो छ है, यस्तो छ। अनि यता दिदी पुरा यसो टुरिस्ट आउनु भएको छ है, रबिना दिदी र। पानीहरू मजाले बगिरहेको छ। अनि आज घाम पनि यस्तो मजाले आएको छ कि ब्यागहरू तल छ, पैसाहरू पनि तल छ। होइन। आमामामामामा। आमामामामामा। यस्तो झर्ना कस्तो मजाले झर्ना आएको छ अनि यहाँबाट यस्तो छ। अनि यहाँबाट चाहिँ उता रसुवा जाने बाटो, यहाँ स्विमिङ गर्न केटाहरू नै म र दिदी यहाँ छ। अनि अर्को दुईजना चाहिँ माथि डाँडामा पुगिसकेको छ, किनभने उनीहरू चाहिँ माथिबाट जानुभयो नि त। अनि दिदी र म चाहिँ तल बाटो आएको, किनभने मैले चाहिँ त्यो तल बाटो चाहिँ चिनेको थियो कि पहिला रसुवा जाँदाखेरि। अनि त्यही भएर हामी चाहिँ तल बाटो आएको। तर रिसोर्ट भएको चाहिँ माथि डाँडामा रहेछ है गाइस। दिदी यहाँ फोटो खिचेर बसिरहनु भएको छ।
फाइनल्ली माथि डाँडाको यहाँ सापकोटा रेस्टुरेन्टमा आइपुग्यो र मैले चाहिँ लुगा पनि चेन्ज गरिसकेर रेडबुल खाँदै जाँदैछु है त। हाम्रो टोली हो, यता बोलाउनु त, यता यता। रबिना दिदी आउँदै हुनुहुन्छ पछाडिबाट है। अनि यहाँबाट चाहिँ, यहाँबाट देब्रे जाने रे। हेर्नु गाइस, अघि मजाले उता स्विमिङ खेलेर आयो, सनक्रिम सबै पोती गइसक्यो, अब लाउन लाग्यो है।
नमस्ते।
तपाईँ सनक्रिम नलाउने? मेरो चाहिँ सबै उड्यो, अनि मैले चाहिँ अब सनक्रिम लाउन लाग्यो है। कस्तो राम्रो रहेछ कि यहाँ झर्ना, अब बबाल भयो। यतिको त लाउनै पर्यो, लगाएन भने त घामले काली माथि झन् काली नै हुन्छ क्या, त्यही भएर यो चाहिँ लाउनै पर्यो। अघि डेन्जर डुब्यो नि त दिदी र म त उमा पानीभित्र, अनि यत्तिकै आइदिएँ क्या। मेरो सनस्क्रिन। मैले सनस्क्रिन लगाएँ लगाएन लगायो भन्ने नाम गर्थेँ, अनि मेरो साथी पवित्रले लास्टै गाली गर्यो क्या, अरू जे गरे नि सनस्क्रिन चाहिँ मजाले लाउनु पर्छ अरे। अनि त्यही भएर आजभोलि चाहिँ मैले सनस्क्रिन अलि मजाले लाउने गर्छु क्या। अरूले त घाँटीतिर लाउँछ, मैले त अनुहारमा मात्रै लाउँछु। वाह, यस्तरी त लाउने पनि लगाउँथेँ नि त, आज के भन्छ। अनि यस्तो छ, अब फोटो खिच्छु, त्यो डाँडामा गएर भिडियोहरू बनाउँछु। कस्तो राम्रो आएछ झर्ना त, आमा। फाइनली भयो। अब अघि स्विमिङ गर्ने बेला यो त खोलेको थियो, यो चाहिँ लगाउनै पर्यो। यो नलगाइकन त अनुहारको ब्युटी पनि चाहिँ थोरै घटे जस्तो लाग्छ के। यो चाहिँ लाउनै पर्यो नि त, होइन? फाइनल्ली भयो। कस्तो राम्रो देखेछ झर्ना। आम्मा, घाम पनि कस्तो मजाले लागेछ। दिदीहरू अघि नै गइसक्यो, गएर उहाँ तल बसिरहनु भएको रहेछ, पुरा चिसो खाँदै। अनि म चाहिँ यसो सनक्रिमहरू अलिअलि लगाएर है, अब यहाँबाट यसरी जाँदैछौँ। यो चाहिँ मेरो नेचुरल फेस विथआउट मेकअप है, मेकअप बिनाको अनुहार। अनि मैले अहिले सनक्रिम लगाएको छु, त्यो बाहेक केही पनि छैन है। यस्तो छ आमा। रसुवाको भाइरल झर्ना, भाइरल झर्ना आउने आउने भन्दा आइयो आज। हुन त हाम्रोतिर नि माथि मेरो घर जाने बाटो पनि यस्तो एउटा झर्ना छ कि, त्यहाँ पनि कस्तो दामी छ, त्यो जस्तो जस्तै देखिँदो रहेछ है। यहाँबाट यस्तो छ है। अनि हामी चाहिँ तल गएर अघि डेन्जर स्विमिङ खेलेर आयो। अनि यस्तो यहाँ, वाउ, कस्तो दामी, बब्बाल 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 छ है। अनि उहाँ तल त्यो रातो रातो घरमा हो नि त हामीले स्विमिङ खेलेर आएको। यहाँनिर स्विमिङ खेलेर अनि माथि आएको यसरी है, टक्क है। हामी चाहिँ यहाँ फोटो खिचेँ, अब ऊ त्यहाँ डाँडामा गएर टक्क टिकटक बनाउँछौँ लुङ्गी लगाएर। हामीले लुङ्गी पनि ल्याएको छ के, अनि लुङ्गी लगाएर टिकटक बनाएर खाना खान जान्छौँ। कस्तो भयो आजको हाम्रो यात्रा?
एकदम रमाइलो।
स्कुटर कति चलाउन सक्यो तपाईँले?
दामी छ भाइ, दामी छ भाइ आज त।
सकि नसकी कुदाएर ल्याएको है हामी। आमा, यस्तो यहाँ बिचमा आएपछि एकदम अप्ठ्यारो रहेछ क्या, अनि त्यस कारण अलिकति गाह्रो गाह्रो भइरहेको थियो। अनि यस्तो छ, क्या राम्रो भएर व्हाइट कलरले सुट गर्ने हो कि। मेरो चाहिँ अघि स्विमिङ गरेको थिएँ नि त रबिना दिदी मेरो, मैले चाहिँ सुकाएर राखेको छ। एकछिनपछि म त्यही भएर लाउँछु, त्यसले चाहिँ कस्तो राम्रो देखेको क्या। यहाँ। अब म र दिदी खिच्छु नि, त्यसपछि तपाईँले खिचिदिन्छ है त नि दिदी।
भयो? भिडियो भयो? बन्द गरिदिउँ?
गर्दै गर्नु न। भयो? लु गाइस, हामीले पुरा लुङ्गी टी-सर्ट लगाएर यो डाँडामा फेरि क्या खाना खाएर यहाँ टिकटक बनाउन आएको। पुरा गाउँले के स्वेटर अनि लुङ्गी यता यसरी लगाएर आएको हामीहरू। अनि हाम्रो टिकटक कस्तो भयो होला भनेर चाहिँ जोनिसा गुरुङ, प्रेरणा गुरुङ सर्च गरेर हेर्नुहोला। उता बुद्धको लेस भुस्केको भुस्केछ, यस्तो छ। अनि कस्तो रमाइलो लाग्यो आमा। अब चाहिँ टाप कस्नुपर्छ, नत्र पानीले दह्रो भिज्छ। दिदी, कस्तो भयो? यस्तो रमाइलो। अझ रमाइलो गर्नु बाँकी नै छ है। सो अन्तिमसम्म हेरेर तपाईँहरू चाहिँ इन्जोय लिनु होला नि। फेरि घाँस हेर्नु त, गाउँमा भयो यो घाँस कति काट्थ्यो होला। आमा, हेर्नु त, दुना भैँसीको लागि यस्तो। गर्मी छ गर्मी, काठमाडौँभन्दा गाउँको डेन्जर गर्मी छ। अनि यहाँ बाटो यस्तो छ है, यस्तो।